विद्रोहको औचित्य पुष्टि भयो कि भएन?
सकिएको छैन।
छैन, होइन?
छैन।
त्यसमा किन स्वार्थकै द्वन्द्व हो?
यो नेतृत्वमाथि भर पर्छ। नेतृत्वले किन विद्रोह गरेका थियो, त्यो विद्रोहको कारण के थियो, त्यो विद्रोह गरेर के गर्न खोजेका थियो, हो यो चिजलाई वैचारिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, राजनीतिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, सैद्धान्तिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, सङ्गठनात्मक रूपले स्थापित गर्न सक्नुपर्छ, अनि दार्शनिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, पार्टीगत रूपले पनि स्थापित गर्न सक्नुपर्छ। हर हिसाबले स्थापित भयो भने त्यो औचित्य सिद्ध मात्रै होइन, त्यसपछि बन्ने पार्टी एउटा राष्ट्रव्यापी रूपमा एउटा तरङ्ग सिर्जना गर्दै, लहर सिर्जना गर्दै पार्टी बन्छ। हेर्नुहोस्।